बाख्रा व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष पनि भए हुनाले केही कुरा राख्न मन लाग्यो, तर सांसद भएन चर्को नियम 2 मिनटमा गइहाल्छ, कति बोल्ने सबैभन्दा समस्या। अब तर छोटोमा राखेँ मैले, एउटा राखेँ व्यवसाय सम्बन्धी कुरो राखेँ। जति पनि अहिले यहाँ कुराहरू जति निस्क्यो, एउटा बजेटको कुरोमा 40% खर्च हुने भने अरू पर्सेन्ट कहाँ गयो? त्यो खर्चै नगरिकन सधैँ बाहिर पठाउनु के अरे ब्याक नै गर्ने हो कि त्यसको खर्च गर्ने चाहिँ उनी गर्ने हो? त्यो बडा इन्ट्रेस्टिङ कुरा आयो। यो त हाम्रो राज्यभन्दा पनि ठुलो नगरपालिका भएछ, हाम्रो त पैसा आए पनि खर्च गर्न नसक्ने कस्तो संयन्त्र हो यो? एउटा प्रश्न मेरो यहाँनिर। दोस्रो प्रश्न, कृषिको कुराहरू धेरै उठ्यो। यो नगरपालिकामा बाँडेका अनुदान र बिउ बिजन र प्राविधिकहरूले कति सेवा दिएका छन् र यसको प्रडक्ट कति आयो, यो बेलकोटगढी नगरपालिकालाई कति खसी बोका चाहिने हो, कति कुखुरा चाहिने हो, कति धान चाहिने हो, कति मकै चाहिने हो, कति जनसङ्ख्या छन्, त्यसको लेखाजोखा कहाँ छ र त्यो कृषिले उत्पादन गरेको त्यो सङ्कलन केन्द्र कहाँ हो र त्यसलाई हामीले चाहिँ संरक्षण गरेर राख्ने ठाउँ कहाँ हो, त्यो कुरा एकदम स्पष्ट चाहियो। र अहिले पोहोर बाँडेका ट्र्याक्टरहरू अहिले खोज्न गयो भने बोराले छोपेर राखेका छन् सबै। त्यो यहाँहरूले राम्रोसँग घर घरमा है अहिले पनि देख्न सक्नुहुन्छ, कयौँ बोरा भएर बाहिर निस्केकै छैनन्। 2-4 घन्टा लगेर चलाउनु भयो उहाँहरूले, मजा भयो। पहिला त केटाकेटीको खेलाउन जस्तो भयो, अहिले आएर जम्मै बोराले छोप्न परेको छ। यो कुरा यहाँहरूले राम्रैसँग बुझ्नु भएको छ, मैले यो कुरा धेरै निकालिनँ। अर्को कुरा आयो, यो प्राविधिकको कुरा बडा संवेदनशील कुरा गर्नुभयो। एउटा प्राविधिकले चाहिँ नि के पहिलाको एउटा गाउँपालिका भ्याउँछ, एउटा नगरमा प्रशासकीय एउटा चाहिँ जेटिओ अथवा एउटा चाहिँ शाखा अधिकृत लेभलको चाहिँ चिकित्सकले यो पुरै बेलकोटगढी नगरपालिका हुन्छ। यो कस्तो किसिमको विधान आयो, यो कस्तो किसिमको नियम आयो? त्यसलाई पनि कहिले कर उठाउन पठाइदिने, कहिले प्रशासनिक काममा लगाइदिने, कहिले कहाँ लगाइदिने, कस्तो किसिमको ढङ्ग आयो यो त हामीलाई थाहा छैन। अब जहाँसम्म लाग्छ अब सिंहदरबारको चाहिँ नि अधिकार गाउँमा आइपुगेपछि त हामी त सजिलै सुविधा पाइएला भने सिंहदरबारमा छँदा राम्रो थियो, यहाँ आएपछि त त्यो मोलेको मोलै गर्नुपर्ने भयो। त्यो प्राविधिकलाई हाम्रो घरमा ल्याउनु त होइन, पूर्ववक्ता साथीहरूले भनिसक्नु, तर त्यो उहाँहरूको प्राविधिकहरूको मात्रै भर होइन है, त्यो विधि त्यस्तो बनेर आयो। किन बन्यो, नगरपालिकाले त्यसमा केही गर्न सक्थ्यो कि सक्दैन थियो त्यो थाहा छैन। अर्को एउटा एकदम चाहिँ संवेदनशील मेरो वडामा भएको कुरा, काठको सडक खन्दाखेरि काठ चाहिँ नि गर्यो भनेर अहिले चाहिँ के अरे मान्छेहरू लगेर थुनेर चाहिँ नि बल्ल बल्ल धरौटीमा दुईजना साथी भाइहरू छुटेर आउनु भएको छ। त्यहाँ लिलामी भएको त्यो काठहरू त्यो गाडीहरूको कुनै यो नगरपालिका हाम्रो यो नगरपालिकाकै कोषमा पैसा जम्मा गरे हुनाले त्यसको कुनै कुरा चाहिँ नि के कहिले चाहिँ निस्किने हो कि ननिस्किने हो? हाम्रो वडा अध्यक्षज्यू कहाँ हुनुहुन्छ थाहा छैन। जनताको चाहिँ त्यहाँ काम रोकिरहेछ। मेयर साहबको आफ्नै वडा हो, उहाँले के गर्ने निर्देशन दिन सक्नुहुन्छ कि सक्नुहुन्न, आजसम्म किन सक्नु भएन, त्यो पनि स्पष्ट कुरा आउँछ होला। तर हामीले कुरा निकाल्यो भने विपक्षीहरूले निकालेका कुरा भनेर हाम्रो सुनवाई नै हुँदैन। त्यसकारण जबसम्म कृषिलाई यो जे जति बाँडिन्छ, यहाँ घन्टी बजाउनु भयो यहाँहरूले, त्यसको लागि धन्यवाद। हामी राणा शासन पार्नु पर्यो, लुकी छिपी बोल्न पाइन्थ्यो, अहिले बोल्न नपाइने भयो कि यो कार्यक्रमै नराख्नुहोस्, राखेपछि आफ्नो कुरा पुरा राख्न पाउनुपर्छ। तैपनि मैले यहाँको नियमलाई चाहिँ के भने पालना गर्नुपर्छ भनेर अर्को यही सार्वजनिक सुनवाई कार्यक्रममा आउँदा अहिलेसम्म वितरण गरेका चाहिँ मिसिनहरू, अहिलेसम्म वितरण गरेका ट्र्याक्टरहरू, अहिलेसम्म वितरण गरेका चिलिङ भ्याटहरू, अहिलेसम्म साथीहरूले भने जति कति चाहिँ नि व्यवसायीहरूलाई तालिम दिनुभएको छ, तिनीहरूका घर घरमा त्यो गरेको छ कि छैन, त्यो कुराको जानकारी हुनुपर्छ। हस् त, धन्यवाद।